नमस्कार, म देवेन्द्र गिरी तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। रोशन निरौला एक प्रतिभाशाली व्यक्ति जसले एउटा राम्रो स्टोरी लेखेर दिनुभएको छ। म यहाँहरूलाई उक्त स्टोरी वाचन गरेर सुनाउन गइरहेको छु। कृपया कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जीवनको गोरेटो बनाएर हिँड्नु र जीवनले बनाएको गोरेटोमा हिँड्नु नितान्त फरक छ। लागेको मायाको लत र मायाले लगाएको लत पनि फरक छ। सूर्य उदाउँछ मात्र, पूर्वबाट उदाउँदैन। पृथ्वी उत्पत्तिको करोडौं वर्षपछि जन्म लिई करिब 1200 ग्रामको मस्तिष्क बोकी हिँडेका विवेकी मानिने मानिसको झुन्डले पहिचानका निम्ति कुनै एक ठाउँलाई वर्गीकरण गरी दिशा बनाइदिए। पृथ्वी आफै आफ्नो कक्षामा घुम्दा घामको प्रकाश जतातिर पर्न गयो त्यसलाई दिन भन्न थाले अनि प्रकाशको अनुपस्थिति रात हुन गयो। सूर्यको धर्म ताप हो। सूर्य पूर्वबाट उदाउनु र पश्चिममा अस्ताउनु सूर्यको धर्म होइन, पानीको धर्म हो बग्नु। बगिरहन्छ निरन्तर। सायद धर्म फरक हुन्थ्यो त एक चौथाइ जमिनलाई तीन चौथाइ पानीले इतिहासमै डुबाउने थियो, होइन र? व्यवस्था र अनुशासनले शक्ति नै कमजोरी भइदिन जान्छ। तर एउटा कुरा पक्का छ, सूर्य आफैभित्र जलिरहँदा प्रकाश र ताप प्रकट हुन गयो, पृथ्वी आफै घुम्दा दिन र रात हुन गयो। जीवनमा परिवर्तन हुन आफैभित्रबाट ऊर्जा ननिकाली परिवर्तन सम्भव छैन। ऊर्जाको विनाश हुँदैन भन्ने विज्ञानका साध्यमा विश्वास थियो, तर माया नामको यानमा चढेपछि ती सबै भ्रम हुन गए। नासा र इसरो चन्द्रमासम्म पुगे, तर मायामा तपाईँ ब्रह्माण्डका तारापुञ्ज पुग्ने सामर्थ्य राख्नुहुनेछ। जति माथिबाट झरिन्छ त्यति जोड बेगले असह्य पीडा हुने रहेछ। अनि मायाले तपाईँलाई पृथ्वीका सबैभन्दा अग्ला मानव निर्मित भवनभन्दा उच्च बनाइदिन जान्छ। साथै कब्रिस्तानको मुर्दा झैँ जिउँदो लास पनि बनाउँछ। जीवनका नियम हुन्छन्, तर के हुन्छन् कसैलाई थाहा छैन। जीवन अणुझैँ मसिनो तत्त्वले बन्दा यो जीवन बदलिन मसिना कुरा नै काफी छ। अझ भनौँ, जो सङ्घर्षमा दलिन खोज्छ जीवन पनि उसैकै बदलिन खोज्छ। यो सत्य हो, यही परिवर्तन हो। र मेरा लागि मानवीय जीवनको धर्म परिवर्तन हो। अनेकन सम्बन्धका भारी बोकेर जीवन चलाउँदै गर्दा कहिलेकाहीँ सम्बन्ध चलाउन जीवन नै भारी बनिदिँदो रहेछ। जीवनभित्रका सङ्घर्षको मापन गर्न नसक्दा जीवनको मापन सङ्घर्षले गरिदिन्छ। निधारमा को सहज, को असहज, को गतिलो, को नराम्रो भनी कोरिएको नहुँदा आफ्ना स्वविवेकको आधार बनाई कसैसँग जीवन धेरै पर पुगेको कल्पनामा डुब्नु अन्तत निराधार हुन् भनी जीवनको भोगाईले प्रष्ट सिकाए। सम्बन्धमा लगानी सही हिसाबले नगर्दा आत्मग्लानी हात पर्दो रहेछ। फर्केर हेर्ने गर्छु हामीले बिताएका पलहरू। जिन्दगीमा धेरै पल देख्ने महत्वाकांक्षाले हरेक पलमा जिन्दगी देख्न भुल गरिएछ। जीवन हाट बजारकै सेरोफेरोमा बिताउँदा त्यहाँबाट एकाध कुरा सिक्न भुलिएछ। पैसा हुन्जेल छानी छानी सामान किन्न पाइँदो रहेछ अनि पैसा हुन्जेल छानी छानी मान्छेको मन। दसैँ तिहारमा दोकान अघि लाग्ने जस्तै अफर पाइएला सायद, त्यही भएर मान्छे छानी छानी हिँड्ने गर्दछन्। सम्बन्धमा समय पर्याप्त दिनुभन्दा समयमा पर्याप्त सम्बन्ध बनाएर हिँड्नेहरूले कहिलेकाहीँ त सोद्धा हुन् नि आफैलाई म के गरिरहेको छु भनी। आफैले आफैलाई अवमूल्यन गर्दा पनि आभास हुन्न र? केही सीमितता छन् यी जीवन र संसारका। मेरो जन्म हुनु मेरो इच्छा थिएन। मलाई जन्म दिन सक्ने र दिने बुबा आमालाई पनि थाहा थिएन कि मै जन्म लिन्छु भनी। तर भन्दै लाँदै गर्दा आज जो म भन्दैछु उसैको जन्म हुन गयो। न त जन्माउनेको इच्छा काम लाग्यो, न त जन्मनेकै।
यस्तै बन्धनबीच हाम्रो एउटा सम्बन्धले जन्म लिन गयो। न त उसैलाई नै थाहा थियो भविष्यमा डुबानमा पर्ने सम्बन्धमा पर्नेछु भनी, न त मलाई नै। अनि यही अनिश्चितता मानवीय जीवनको सुन्दर पक्ष रहन गयो यी वर्षहरूसम्म। प्रविधिका सहयोगले अघि सरेको उनको र मेरो सम्बन्धमा भावना पछि परेको आज आएर भान भइरहेको छ। लेखेका शब्दमा भावना मिसिएर नजाने हुनाले उनको बुझाइ र मेरोमा फरक आइ नै हाल्छ। उनका अघि आँखामा आँखा जुधाई एकअर्काका हातका औँलाहरूलाई कसेर बिस्तारै आफ्ना मनोभावना प्रविधिलाई आड लिई शब्दमा बयान गर्न नसकिँदो रहेछ। लगातारको संवादले एकअर्काप्रति आकर्षित हुँदै गएर होला चरम मायाको अनुभव हुने रहेछ। सायद संवादबाट आकर्षित भइदिएको भए अवस्था बेग्लै हुने थियो होला। बिस्तारै म उसका लागि जे पनि गर्न सक्छु भन्ने आँट आफै आउँदो रहेछ। अनि यही त विडम्बना थियो नि, जसले आजसम्म आफ्ना लागि जे पनि गर्न सक्छु भन्ने आँट गरेनन् ती दुवै मायामा एकअर्काका लागि जे पनि गर्न तयार छौँ भन्ने भएका थिए। मायामा हामी बेग्लै हुन गयौँ। म पहिला कहिले नभएको म बन्न पुगेँ र उनी पनि त्यस्तै। सायद हामी हामी भएर बस्न सकेको भए सम्बन्धमा पूर्ण विराम लाग्ने थिएन। मायाको नाममा शङ्का व्यापार गर्न थालेपछि अनायासै टुटिन गयौँ हामी। एकअर्काको विश्वास पाउन शङ्काको बाटो रोज्न गयौँ। धोबीलाई हतार हुँदैमा घाम कहाँ लाग्छ र? एक अर्कालाई पाउने आशामा हामी यति विचलित भयौँ कि अन्ततः परिणाम कसैको पक्षमा हुन सकेन। हरेक वाक्यको अन्त्यमा मात्र होइन, मेरा लागि मैले खर्चेका हरेक समय सम्बन्धका लागि सबैमा पूर्ण विराम लाग्यो। आफ्नो बचतमा ऋण लाग्यो, आफ्नो कर्ममा दिन लाग्यो। कसरी बयान गरौँ म? खाँदै गरेको गाँस र सास छोडेर कुदेको छु उसका लागि। त्यति गर्दा पनि यतिका वर्ष उसका मनमा माया कुद्न सकिनछु। फोनमा संवाद गरेको भरमा सम्बन्ध टिक्ने भए दूरसञ्चार कम्पनी अगाडि हुने थिए। कर्ममा र समर्पणमा सम्बन्ध टिक्ने भए गधाले सम्बन्ध बनाउने थिए। ओछ्यान र जिसम सार्दैमा सम्बन्धमा विश्वास हुने भए सायद वेश्यालयहरू सम्बन्धका उत्कृष्ट नमुना हुने थिए। समय दिँदैमा प्रेम प्रगाढ हुँदिदो त बुध र शुक्रमा सम्बन्ध बन्ने थिए। एकाध कुरा गर्न सकिन उसका लागि, उपहार समय समयमा दिन सकिन। मेरा बाध्यताको ठेलामा उनका इच्छा बिकाउन सकिन मैले। उनका नाम अङ्कित हात काट्न सकिन। जन्म दिने बुबा आमाका नाममा काट्न नसकेको हात मैले उसका नामका लागि काटेर मैले सम्बन्धको उत्कृष्ट भरोसा जित्न त सकुला, तर आफैलाई कहिले माफ भने गर्न सक्ने थिइनँ। औकात अनुसारको औषध देखाएँ। सायद औषधभन्दा माथिको देखावटी औकात देखाउन सकेको भए हुन्थ्यो होला। सँगै हुँदा एकअर्कालाई गुमाउने डरले अन्ततः जितेर छाड्यो। एकले अर्कालाई जितेर सँगै भई डरलाई गुमाउन लागेको भए सायद फरक हुने थियो। म एउटै कुरामा अडिग रहिरहेँ। मैले उसको बदलामा अरूसँग जीवन साट्न सकिनँ, जुन उसले सहजै गरिदिए। त्यसैले त हैरान हुन्छु। खरे खोलामा बाढी आउँदै गर्दा पहिरो पनि त्यही माथि खसिदिन गयो। मेरा केस्रा केस्रा केलाएर अन्तमा खेस्रा मायाले सम्बन्धको विदाई गरेर गइदिए। तर भन्नै पर्छ, माया औधी गर्थे। जाग्राम रातहरू मेरा लागि भनी सद्गति गरिदिएकी थिए। म रिसाएको छु कि भनेर कतिपटक मध्यरातमा मायाको प्रमाण पेश गर्न मेरा घरका बारदलीसम्म आइपुगेकी थिए। मेरा लागि कैयौँ पटक हजारौँ मिनेट पर्खेकी छे यात्रामा। मेरा लागि आफूलाई कतिपटक सम्झौता पनि गरेकी छे। चित्त एउटै कुराले बुझ्दैन। म हुँदाहुँदै हाम्रा असमझदारीलाई अर्कै सम्बन्धले कसरी यति सहजै निभाउन पुगे। हलो जोत्दैमा गोरु त भ्याउँदैन, अनि गुनासा र सायदका प्रश्नले उत्तर त पक्कै आउँदैन। तर कल्पनाभन्दा परका असम्भव यदि वास्तविकता हुन जान्छ, के नै गर्न सकिँदो रहेछ र? धेरै पर पुगेपछि मात्रै थाहा हुँदो रहेछ आफू वरको छु भनी। जीवनमा पौडिएका, तरिएका र तारिएका सङ्घर्षको साँखु बिर्सिएर हावामा उड्दा कतिन्जेल बाँचिँदो रहेछ र? संयोगले भेटिएको थियौँ कि भेटले संयोग जुराएको भन्न सक्दिनँ। बिताएका पल मिठा हुन् कि मिठा पल बिताएका थियौँ, त्यो छाडेर जानेले मभन्दा गहन तरिकाले महसुस गर्ली। मायाको प्रयोग गर्नुको साटो मायामा प्रयोग गर्न पुगी ऊ। गुनासो बुझाउन मायाको नासो नै बालेर गई। जाँदै गरेको देख्दा मन भाँचिँदो रहेछ अनि मन त्यतै जाँदो रहेछ जहाँ सबै कुरा भाँचिएको आफ्नै अगाडि देखिँदो रहेछ। प्रेमको गुरुत्वाकर्षणले हुँदिँदो मन झर्दै गर्दा बेसी महसुस हुँदो रहेछ। बाल्यकालमा खेल कसैले खेलाइदिँदा मन प्रसन्न हुन्थ्यो, तर आज कसैले खेल खेलाएरै मन विवश बनाएर गई। सायद समयको भुङ्ग्रोमा म अघि परेछु क्यार। कहिलेकाहीँ लाग्छ मेरो माया फेरि फिल्मी शैलीमा फर्किएर आउनेछ, मलाई अँगालो हाल्न, मलाई फेरि आफ्नो भन्न। हवस् त, आजलाई यति नै। धन्यवाद। सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, हाँसिरहनुहोस्। मेरो हार्दिक शुभकामना छ।